साथीहरू, आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई फेसबुक मेसेन्जर अफलाइनमा कसरी चलाउने र अफलाइनमा रहँदा आफ्नो साथीहरूले देख्छ देख्दैन त्यो बारेमा जानकारी गराउने छु। साथै अफलाइन हटाउने कसरी त्यो पनि देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियोलाई एक लाइक गरिदिनु होला, किनकि 1000 लाइकको टार्गेट राखेको छु। सर्वप्रथम तपाईहरु कहाँ जानु त भन्दाखेरि पहिला मेसेन्जर भएको ठाउँमा जानुपर्ने हुन्छ। तपाईहरुले मोबाइलमा रहेको मेसेन्जरलाई यसरी अन गर्नुहोला र अन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अहिले तपाई अनमा हुनुहुन्छ र तपाई अनमा भएको बेलामा यसरी साथीहरू पनि अन भएको यसरी देखाउँछ, हरियो खालको यसरी हरियो गोलो यसरी देखाउँछ तपाई अनमा हुनुहुन्छ भनेर। तपाईको साथीहरूले पनि अनमा रहेको देख्नुहुनेछ र तपाईले पनि देख्नुहुनेछ। र अब तपाई यो फेसबुक मेसेन्जर चाहिँ अफलाइन चलाउन चाहनुहुन्छ, अर्थात् तपाई चाहिँ अरूले तपाईलाई फेसबुक चलाइरहेको अर्थात् मेसेन्जरमा चलाएर कुराकानी गरिरहेको भन्ने कुरा थाहा नहोस् भन्नको लागि चाहिँ तपाईहरुले यसलाई अफ राख्नुपर्ने हुन्छ। र त्यो अफ कहाँबाट राख्ने भन्दाखेरि पहिला पहिला चाहिँ मेसेन्जरमा देब्रे साइडको माथिपट्टि हुन्थ्यो यो तिनवटा धर्को, हेर्न सक्नुहुन्छ मेनु भनेर। अहिले चाहिँ दाहिने साइडको तल आएको छ। अब यसमा तिनवटा धर्का छ, मेनु भनेर लेखेको छ। तपाईहरुको कतापट्टि आएको छ त्यो हेर्नुहोला। मेरो चाहिँ यहाँ मेनु भनेर तिनवटा धर्का भएको चाहिँ तलपट्टि आएको छ दाहिने साइडको, र यसलाई एकपल्ट टच गरौँ। यसमा टच गरेपछि यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ सेटिङको अप्सन, र सेटिङमा एकपल्ट टच गर्नुहोला। र यहाँ टच गरिसकेपछि यहाँनिर हेर्नुहोला एक्टिभ स्ट्याटस भनेर, यसलाई एकपल्ट टच गर्नुहोस् र यहाँनिर हेर्न सक्नुहुन्छ सो when your active भनेर तपाई चाहिँ एक्टिभ भएको चाहिँ सो भइरहेको छ भनेर यहाँ देखाएको छ। र अब तपाईले यसलाई अफ गर्नुपर्ने हुन्छ, यसलाई टच गर्नुहोला। र तपाई यहाँनिर कति घन्टा चाहिँ अफ राख्न चाहनुहुन्छ त्यो भनेको छ यहाँ, अन्टिल I change it, अर्थात् तपाई चाहिँ जति बेलासम्म तपाई चेन्ज गर्न चाहनुहुन्न त्यति बेलासम्म चाहिँ यो अफ राख्नको लागि हो। र अर्को रहेको छ फर 1 आवर भनेको 1 घन्टाको लागि तपाईले सेटिङ गरेर राख्न सक्नुहुन्छ भने फर 8 आवर भनेको 8 घन्टासम्म भनेको छ भने अन्टिल 8 भनेर छ यहाँ यो पनि। र कस्टम भनेको छ, जुनसुकैमा पनि तपाईँ राख्न सक्नुहुनेछ। अहिलेलाई मैले यो चेन्ज मैले जबसम्म चेन्ज गर्दैन तबसम्म चाहिँ मेरो फेसबुक मेसेन्जर चाहिँ अफ रहनेछ। त्यसको लागि मैले यो माथिकै छाने र यसलाई पौज गर्नेछु। यसलाई यसमा टच गर्नुहोला। यति टच गरेपछि यो फेसबुक मेसेन्जर अफलाइन भएको छ। र अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसलाई ब्याक गर्नुहोला। यसरी ब्याक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ अफलाइन हुनुभयो। र अब तपाईँ अफलाइन भए पनि तपाईहरुले म्यासेज पठाउन चाहिँ सक्नुहुनेछ, म्यासेज पठाएर कुराकानी गर्न चाहिँ सक्नुहुनेछ। तर तपाईहरुले को चाहिँ अनलाइनमा छ भनेर तपाईले पनि देख्न सक्नुहुन्न र तपाई अनलाइनमा हुनुहुन्छ भनेर पनि कसैले देख्दैन। र तपाईहरुले यसरी अफलाइन राखेर कुराकानी गर्न सक्नुहुनेछ। धेरैजनाले हेर्न सक्दैनन्, कसैले पनि तपाईलाई चाहिँ अनलाइनमा छ है यो भनेर हेर्न सक्दैनन्। र तपाईँले पनि फेरि को अनलाइनमा छ भनेर चाहिँ देख्न पाउनुहुन्न, तपाईँले म्यासेज पठाएर कुराकानी चाहिँ गर्न पाउनुहुन्छ। र अरूले पनि अफलाइन छ भनेर चाहिँ देख्नेछ, अफलाइन छ भनेर मात्रै देख्नेछ, अनलाइनमा छ भनेर देख्दैन। तपाईँले अनलाइनमा भए पनि तपाईँले कुरा गर्न, अफलाइनमा भए पनि यसरी कुरा गर्न सक्नुहुनेछ र अरूलाई चाहिँ यसरी अचम्म पार्न सक्नुहुनेछ। अब तपाईँहरूले यो अफ त गर्नुभयो, तपाईँ अफलाइनमा कुरा पनि गर्न पाउनुहुनेछ। अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि अरूले देख्ने गरी अब देख्ने त बनाउनु पर्यो। त्यसको लागि हामीहरूले अब अफलाइन सधैँभरि चलाएर त भएन, एक्टिभ पनि देखाउन मन लाग्न सक्छ र त्यसको बेलामा चाहिँ कसरी एक्टिभ देखाउने त, त्यसको लागि चाहिँ तपाईँहरूले मेसेन्जर अन गरेर चाहिँ फेरि यो मेनुको अप्सनमा जानुहोला, थ्री लाइनमा, र यसमा फेरि सेटिङमै जानुपर्ने हुन्छ। र सेटिङमा गएर तपाईँ यो एक्टिभ स्ट्याटसमै जानुहोला अघिकै ठाउँमा, र यसमा गएर चाहिँ तपाईँहरूले फेरि यसलाई अन गरिदिनु होला। यो अन भइसकेको छ र यो अन भएपछि तपाईँको फेरि यसलाई ब्याक गर्नुहोला र ब्याक गरेपछि यहाँनिर हेर्न सक्नुहुन्छ को को चाहिँ अन भएको छ, तपाईँहरूले सजिलैसँगले देख्न पाउनुहुनेछ। को को अन हुनुहुन्छ यसरी देखाउनेछ। र तपाईँ पनि अनलाइनमा हुनुहुन्छ अर्थात् मेसेन्जर अन गर्नुभएको छ, फेसबुक मेसेन्जर भनेर अरूले देख्न पाउनेछ र एक्टिभै छ भनेर तपाईँलाई देख्नेछ साथीहरूले, र तपाईँले पनि को को अनलाइनमा छन् भनेर यसरी देख्नेछन्। त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। र आजको विषयवस्तु कस्तो भने फेसबुक मेसेन्जर चाहिँ अफलाइन कसरी चलाउने भन्ने विषयमा थियो। र अफलाइन चलाइसकेपछि तपाईँलाई के गरी अनलाइनमा देखाउनु पर्यो भने कसरी चाहिँ अनलाइन देखाउने भन्ने विषयमा रहेको थियो। र यो भिडियोको लागि चाहिँ तपाईँले एक लाइक चाहिँ गर्न नछुटाउनुहोला र साथीहरू माझमा पनि यदि सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।